अब हामी बढी ढिलो गऱ्यौँ भन्नाले अब 3:13 भयो। अब हामी क्लास स्टार्ट गर्छौँ है।
हजुर।
अब फेरि तपाईँहरूलाई हामी ल भन्नाले के हुन्छ, अब अर्को फ्याकल्टी भएको भए एउटा म बेग्लै क्लास लिएर नै तपाईँहरूलाई सम्झाइदिन्थेँ। अब तपाईँहरू ल फ्याकल्टीकै हुनुहुन्छ, जस कारणले गर्दा अब त्यति मलाई डिटेलमा एक्सप्लेन गर्नु चाहिँ पर्दैन, तापनि हामी पछि गर्छौँ। अनि आजको जुन kind and classification of law छ, त्यसमा अझै केही त्यो हुन्छ नि हामी चर्चा गर्छौँ। त्यसबाट तपाईँ ल भनेको के हो त्यो बुझ्नुहुन्छ र त्यसपछि हामी काइन्ड एन्ड क्लासिफिकेसन भन्नाले कानुनको वर्गीकरण किन गरिन्छ वा कानुनको प्रकार कस्तो कस्तो हुन्छ त, त्यसको बारेमा हामी हेर्छौँ आजको हुन्छ नि क्लासमा है। ल, पहिलाको स्टुडेन्ट तपाईँ काजलजी, तपाईँ भन्नु त कानुन भनेको के हो, ल भन्नाले के हुन्छ भन्नु त, इङ्ग्लिस वा नेपालीमा दुइटै कुनै पनि मिडियम तपाईँ युज गर्न सक्नुहुन्छ।
त्यो कानुन भनेको राज्यले बनाएको नियमहरूको यस्तो प्रणाली हो जसलाई पालन गर्न त्यो सबै नागरिक बाध्य हुन्छन् र उल्लङ्घन गरेमा सजाय हुन्छ। कानुनले भन्छ त्यो के गर्ने र के नगर्ने।
एकदम राइट भन्नुभयो। इङ्ग्लिसमा भन्न सक्नुहुन्छ?
इङ्ग्लिसमा यसलाई याद छैन सर।
याद गर्नुभएको छ कि छैन? बुझ्नको त कन्सेप्ट बुझ्नु भएको छ भने इक्जाममा तपाईँ मजाले लेखिसक्नुहुन्छ। अनि याद गर्नुभएको छ कि छैन?
सर, त्यो टियुको इक्जाम हुन्छ, त्यसमा नेपाली लेख्न सक्छ कि मात्रै इङ्ग्लिस?
त्यसको पनि हामी क्लास पछि लिन्छौँ। अनि ओरिएन्टेसनमा पनि हामी भनेका थियौँ, सायद ओरिएन्टेसनमा तपाईँ हुनुहुन्थेन। हामी त्यहाँ हेर्छौँ भने सरी, हाम्रो 70 नम्बरको इक्जाम हुन्छ सब्जेक्टिभ पार्ट, ठिक छ। अनि 30 नम्बरको अब्जेक्टिभ पार्ट। 30 नम्बरको अब्जेक्टिभ पार्टमा तपाईँको एकदम इङ्ग्लिस आउँछ, ठिक छ। अनि अब्जेक्टिभ तपाईँलाई टिक लगाउनुपर्छ। अनि हामीले दिएको नोटहरू यदि याद गर्नुहुन्छ भने तपाईँहरूको 30 मध्ये अब्जेक्टिभको तपाईँको 24-25वटा मजाले मिल्छ, किनभने 5वटा यस्तो क्वेसन सोध्छ कि जति पढ्ने खालको हुन्छ भने पनि तिनीहरूले लगाउन सक्दैन, किनभने त्यो 5वटा क्वेसन एकदम न्यू नै हुन्छ। कुन जति पहिलाको पास्ट क्वेसन हेर्नुहुन्छ 14 वर्षको, त्यसमा यदि कुनै पनि क्वेसन आइसकेको छ भने नयाँ जब क्वेसन आउँछ भने 24-25वटा मात्र पहिलाको मिलेको वा पढेकोबाट आउँछ, 5-6वटा एकदम टफ र एकदम हार्ड आउँछ जुन कि धेरैजनाले मिलाउन सक्दैन। अनि त्यो 5-6वटा बुझ्नु कि त्यो एउटा कमजोर स्टुडेन्टको लागि भनौँ वा अब्जेक्टिभ बढी नपढेको स्टुडेन्टको लागि त्यो एउटा प्रिभिलेज हो, किनभने जो बढी अब्जेक्टिभ पढेछ त्यो पनि 5 नम्बरको रङ गर्छ र जो कम पढेको छ त्यो पनि 5 नम्बरको रङ गर्छ। जस कारणले गर्दा अलि एउटा त्यो हुन्छ नि जो कम पढेको छ त्यसको लागि एउटा प्रिभिलेज हो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू त्यो हुन्छ नि अब कतिको पढ्नु भएको छ त्यसले म्याटर गर्छ। र कुरा रहिहाल्यो 70 नम्बरको भने 70 नम्बरमा तपाईँको 20 नम्बरको क्रिएटिभ राइटिङ आउँछ जुन कि एकदम कम्पलसरी इङ्ग्लिसमा आउँछ है। अनि त्यो नेपाली मिडियमबाट पढेकोलाई पनि कसरी इङ्ग्लिसमा लेख्ने भनेर त्यसको हामी क्लास गराउँछौँ, त्यो पनि तपाईँ एटेन्ड गर्नुहुन्छ भने एकदम राम्ररी बुझ्नुहुन्छ। भन्नाले त्यो एउटा इन्ट्रोडक्सन पार्टदेखि लिएर तपाईँको बडी पार्ट, तपाईँको कन्क्लुजन, त्यसपछि तपाईँको प्रिन्सिपल कसरी एप्लाई गर्ने, त्यसमा यदि केस ल डिमान्ड गरेको छ क्वेसनले त लेख्दा पनि हुन्छ, नत्र नलेख्दा पनि केही फरक पर्दैन। आफ्नो इक्जाम्पल कसरी दिने त्यसले म्याटर गर्छ। एक मिनट, अहिले रेकर्डेड भिडियोको कारणले गर्दा विद्यार्थीहरू भन्नाले त्यो हुन्छ नि हाम्रो स्टुडेन्टहरू जोइन पनि हुनु भइरहेको छैन वा लेट पनि आउनु भइरहेको छ। अब यसको एउटा यसलाई साइड इफेक्ट नै भनौँ न एउटा रेकर्डेड भिडियो कारणले गर्दा। र अब त्यसपछि जुन 50 नम्बरको जुन छ, 50 नम्बरको सब्जेक्टिभ पार्ट, त्यो 50 नम्बरको सब्जेक्टिभ पार्ट तपाईँको नेपालीमा पनि लेख्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। तर तपाईँलाई नेपालीमा लेख्नुहुन्छ भने त्यहाँ नम्बर आउने धेरै कम सम्भावना हुन्छ। अनि इङ्ग्लिसमा लेख्नुहुन्छ भने एकदम राम्ररी लेख्न पनि सक्नुहुन्छ र मार्क पनि आउँछ। र इङ्ग्लिसमा वास्तवमा लेख्नु के छ भने हामी जुन नोट प्रोभाइड गर्छौँ त्यो याद गर्नुपर्छ तपाईँहरूलाई। 2 घन्टा, 3 घन्टा, 4 घन्टा सधैँ पढ्नुपर्छ रेगुलर रूपमा, कुनै पनि एक दिन एक्सक्युज नगरिकन रेगुलर रूपमा पढ्नुहुन्छ भने त्यो नोट तपाईँ याद गरिहाल्नुहुन्छ मजाले। बढी च्याप्टर छैन, मात्र 8वटा च्याप्टर छ। अनि 8वटा च्याप्टर अन्तर्गत पर लेसनको तपाईँको 8वटादेखि लिएर 10 पेजसम्म मात्र नोट छ। बुझ्नु जे टोटल 90-100वटा जति नोट होला त्यति मात्र याद गरिहाल्नु छ 3-4 महिनामा। त्यति याद गरिसकेपछि बुझ्नु कि तपाईँहरूको टियुमा नाम आउँछ नै आउँछ, ग्यारेन्टी फिक्स आउँछ। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
सुस्मिताजी, तपाईँ आउनुभयो? अस्तिको प्र्याक्टिस गर्नुभयो, अब्जेक्टिभ प्र्याक्टिस? हेलो?
छैन सर।
गर्नुभएको छैन?
सर, प्रब्लम थियो।
जोडले बोल्नु त अलि। के प्रब्लम थियो?
केही पर्सनल प्रब्लम।
ए, भन्नु न, सोध्नु न।
अहिले गरेको छैन त्यो।
गर्नुभएको छैन, ठिक छ, गर्नु होला। त्यसको सोल्युसन सेट पनि मैले ग्रुपमा हालिदिएको छु, अनि त्यहाँबाट पनि तपाईँ एन्सर म्याच गर्न सक्नुहुन्छ कि तपाईँको एन्सर राइट छ कि छैन है।
हजुर।
ल, अब हामी इन्ट्रोडक्सनमा जान्छौँ भन्नाले लको इन्ट्रोडक्सन एक दुई लाइनमा गर्छौँ, त्यसपछि हामी major topic kinds and classification हेर्छौँ है। जस्तै कि यहाँ मिनिङमै के भनेको छ कि law is the set of rules and regulation, ठिक छ। भन्नाले ल एउटा आफैमा set of rules and regulation पनि हो र आफैमा एउटा रुल्स एन्ड रेगुलेसन पनि हो, ठिक छ। एउटा set of rules and regulation वा तपाईँको रुल्स एन्ड रेगुलेसन। जस्तै कि सिभिल कोडलाई हेर्नुहुन्छ भने त्यो सिभिल कोड आफैमा एउटा ल हो, होइन? कन्स्टिट्युसन आफैमा ल हो। अनि त्यसको भित्र हेर्नुहुन्छ भने आर्टिकल आर्टिकलमा, तपाईँको सेक्सन सेक्सनमा के छ भने, के छ भन्नु त? रुल्स रेगुलेसन छ कि छैन? ल छ कि छैन? त्यो सबैको कलेक्सनलाई नै हामी ल भनेर भन्छौँ। अनि जुन आफैमा एउटा सेक्सन छ, आफैमा एउटा आर्टिकल छ, त्यो पनि आफैमा एउटा ल पनि हो। जस कारणले गर्दा हामी set of rules and regulation भनौँ वा रुल्स एन्ड रेगुलेसन भनौँ, जुन कि तपाईँको स्टेटबाट बनाइएको हुन्छ है। जुन कि अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने, अब पास्ट सिनारियोमा हेर्नुहुन्छ भने नेचुरल लमा, तपाईँको हिस्ट्रिकल स्कुलमा भने त्यहाँको सिनारियो बेग्लै हुन्छ, तर अहिलेको सिनारियोबाट अहिलेको मिनिङ दिनुपर्छ। जस्तै कि अहिलेको कानुन कसले बनाउँछ भने स्टेटले बनाउँछ है। अनि स्टेटले बनाइसकेपछि त्यो बाइन्डिङ कसको लागि हुन्छ भने स्टेटको लागि पनि बाइन्डिङ हुन्छ, त्यसपछि त्यसको सिटिजनको लागि पनि बाइन्डिङ हुन्छ। Binding for state and itself and citizen of that state भन्नाले तपाईँको त्यो जुन स्टेटले बनाएको छ त्यसको लागि पनि बाइन्डिङ छ र जुन देशमा त्यो भन्नाले जुन देशको मान्छेको लागि बनाइएको छ त्यो मान्छेको लागि पनि, त्यो सिटिजनको लागि पनि बन्धनकारी हुन्छ। र यदि कुनै पनि व्यक्ति त्यो मानिरहेको छैन भने त्यसलाई पनिसमेन्टको व्यवस्था छ र त्यसलाई पनिसमेन्टको दण्डको भागीदार बन्नुपर्छ। र कानुनमै तपाईँको राइट एन्ड ड्युटिजको व्यवस्था गरिएको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, it act as a framework for defining rights, duties and consequences for violating this established norm भन्नाले जुन हाम्रो रुल्स रेगुलेसन हुन्छ, जुन राइट एन्ड ड्युटिज हुन्छ, त्यो सबै हामी एउटा नर्मको रूपमा लिएको हुन्छौँ। भन्नाले एउटा नर्मल नर्म्स भनौँ, स्ट्यान्डर्ड सेट भनौँ वा एउटा भ्यालु भनौँ, जुन कि स्टेटले फिक्स गरिदिएको छ। र यदि त्यो कुरा मानिएन भने के परिणाम हुन्छ भन्नाले कन्सिक्वेन्सेस भन्नाले परिणाम के रिजल्ट आउँछ भने त्यही पनिसमेन्ट आउँछ, फाइन आउँछ भने त्यसको पनि व्यवस्था कहाँ गरिदिएको हुन्छ भने कानुनमै गरिदिएको हुन्छ। र यो माथिको जुन यो तपाईँको एउटा मिनिङ छ, यति मिनिङ लेखिदिनुहुन्छ भने अहिलेको तपाईँको कन्डिसनमा तपाईँको पर्फेक्ट लको मिनिङ आउँछ। भन्नाले अब कुनै पनि व्यक्तिले एउटा एक्ज्याक्ट लको मिनिङ दिन सकेको छैन, त्यसमा पनि केही न केही क्रिटिसिजम आउँछ। तर अहिलेको सिनारियोमा, अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने तपाईँको यो के भन्छ, यति लेखिदिएमा तपाईँको यदि एउटा मिनिङ लेख्नु छ भने यति लेखिदिनु भयो भने एकदम पुग्यो। र 20 नम्बरमा सोधेको छ ल स्कोप नेचर भनेर, त्यो युनिट 1 को मैले नोटमा तपाईँहरूले पठाएको छु, त्यहाँ तिनवटा चारवटा मिनिङ दिएको छ। त्यो तिन चारवटा मिनिङ तपाईँहरू युज गर्न सक्नुहुन्छ लेख्नको लागि है। त्यसमा केही सोच्नु पर्दैन, एकदम त्यो हुन्छ नि करेक्ट छ, त्यो लेख्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यसपछि अब काइन्ड अफ लमा हेर्नुहुन्छ भने हाम्रो टपिक मेजर के छ भने kind and classification of law। अब काइन्ड क्लासिफिकेसनको मिनिङ बुझिहाल्नुहुन्छ भने त्यसको भित्र कुन कानुन किन राखिएको छ भने त्यो पनि तपाईँहरूलाई बुझ्न एकदम इजी हुन्छ। जस्तै कि यहाँ के भनेको छ कि refers to the systematic arrangement of categorization of legal rules based on the specific function and तपाईँको ओरिजिन भन्नाले जस्तै कि कानुन कसरी ओरिजिन भएको छ भन्नाले कानुन कसरी निर्माण भएको छ र त्यो कुन सब्जेक्ट म्याटरले रिलेट राख्छ त, अनि त्यसको फङ्सन के छ त, यो सबैको आधारमा त्यो हुन्छ नि क्याटेगोराइजेसन गरिन्छ, तपाईँको वर्गीकरण गरिन्छ। जस्तै कि अब फङ्सनको आधारमा बेग्लै बेग्लै काइन्ड हुनसक्छ, तपाईँको सब्जेक्टको आधारमा बेग्लै बेग्लै काइन्ड हुनसक्छ, ओरिजिनको आधारमा तपाईँको बेग्लै बेग्लै काइन्ड हुनसक्छ। सिम्पल हामीलाई सुरुमा काइन्ड्स अफ ल बुझ्नुभन्दा पहिला हामी काइन्ड भन्नाले के हुन्छ त्यो बुझ्नुपर्छ। जस्तै कि जहिले पनि काइन्ड दुईटा बेग्लै बेग्लै प्रकारको कुराहरूमा हुँदैन कि एउटै प्रकारको कुरामा, एउटै क्याटेगोरीको कुरामा तपाईँलाई एउटा सिस्टमेटिक हुन्छ नि, एउटा कलम बनाइन्छ वा एउटा सिस्टमेटिक ढाँचा बनाइन्छ र त्यो ढाँचामा सेट हुनेलाई एउटा काइन्ड गरिन्छ र अर्को तपाईँको सेट हुनेलाई अर्को काइन्ड गरिन्छ। जस्तै कि काइन्ड अफ म्यान भन्नुहुन्छ भने तपाईँको म्यानकै त्यहाँ काइन्ड निकाल्नुपर्छ। जस्तै कि तपाईँको पोलाइट म्यान, एग्रेसिभ म्यान, तपाईँको हङ्गर म्यान वा तपाईँको त्यो हुन्छ नि, तपाईँको एग्रेसिभ भइहाल्यो, तपाईँको हङ्गर भइहाल्यो वा कुनै पनि प्रकारको यदि तपाईँको लोभी टाइपको छ वा तपाईँको लिडर टाइपको छ भने त्यो सबैको एउटा एउटा क्याटेगोरी बन्छ। तर अब भन्नुहुन्छ काइन्ड्स अफ ह्युमन एन्ड तपाईँको एनिमल भने यो दुईटा तपाईँहरूको काइन्ड मिल्दैन, किनकि तपाईँको एउटा काइन्ड एउटै क्याटेगोरीमा हुनुपर्छ। त्यसपछि काइन्ड्स अफ एनिमल गर्नुहुन्छ भने तपाईँहरूको एनिमलको आफ्नै आफ्नै काइन्ड हुन्छ। त्यही भएर तपाईँको यहाँ नर्मल काइन्ड हेर्नुहुन्छ भने हामी लको काइन्डको कुरा गर्दैछौँ भने सबै कुरा ल नै हो, ठिक छ। यसमा जति कुरा आएको हुन्छ, त्यो काइन्डमा जति कुरा आएको हुन्छ त्यो सबै कुरा ल नै हो। तर किन त्यसलाई बेग्लै बेग्लै प्रकारमा वा बेग्लै बेग्लै त्यो हुन्छ नि क्लासिफिकेसनमा राखिएको छ, त्यसको बारेमा हामी यो हुन्छ नि हाम्रो नोटमा वा आजको क्लासमा हामी हेर्छौँ है। बुझ्नुभयो काइन्ड अफ ल भन्नाले के हुन्छ? हेलो।
हजुर सर, बुझे।
ल, अब त्यसपछि यो लेखिदिनुहुन्छ भने त्यसपछि एउटा इक्जाम्पल लेख्नु, एउटा डिफिनेसन लेख्नु, ठिक छ। तपाईँको क्वेसनमा मात्र काइन्ड एन्ड क्लासिफिकेसन सोधेछ, त्यही भएर यो मात्र एउटा एउटा हामी लेख्यौँ, जुन कि तपाईँको आधी पेजमा अटाउँछ र आधी पेजमा अटाउँछ भने यसलाई 1-2 नम्बर तपाईँको एक्स्ट्रा बोनस पनि दिन्छ र तपाईँको क्लियर कन्सेप्ट छ भनेर एउटा इन्डिकेसन पनि दिन्छ, किनभने बिना इन्ट्रोडक्सनको कुनै पनि एन्सर स्टार्ट गर्नु हुँदैन। अनि what is ल भन्नै दियो भने तपाईँहरूलाई अलिक बढी लेख्नुपर्छ, किनभने what is ल तपाईँको यदि सोधिदिएको छ भने, जस्तै कि what is law and define its kind भनेर सोधिदिएको छ भने तपाईँको ल what is ल जुन क्वेसन छ भने त्यसले पनि केही नम्बर क्यारी गरेको छ, जस कारणले गर्दा त्यो 3-4 नम्बर क्यारी गरेको हुन्छ भने 3-4 नम्बरको हामीले एन्सर पनि लेख्नुपर्छ र त्यसलाई हामी एक पेज जतिसम्म एन्सर लेख्नुपर्छ र एक पेज त्यसको एन्सर कति लेख्ने त्यसको युनिट 1मा मैले भनिदिएको छु र त्यसको नोट पनि त्यो युनिट 1मै छ। र युनिट 2मा हामी मात्र काइन्ड एन्ड क्लासिफिकेसनको कुरा गर्छौँ, जस कारणले गर्दा यसको मेजर एन्सर अब हामी काइन्ड एन्ड क्लासिफिकेसनमा हेर्छौँ। इक्जाम्पल तपाईँ पढेर बुझ्न सक्नुहुन्छ। भन्नाले कुनै पनि गाई गोरु मार्नु हुँदैन भनेर तपाईँको सिभिल कोडमा व्यवस्था गरिएको छ। यदि त्यो गरिएमा तपाईँको त्यो हुन्छ नि क्राइम मानिन्छ भनेर त्यहाँ भनिएको छ है। र त्यसपछि डिफिनेसन हेर्नुहुन्छ भने तपाईँको स्यालमन्डको डिफिनेसन हेर्नुहुन्छ भने law is the body of principle recognized and applied by the state in the administration of justice। तपाईँ अस्टिनको पनि डिफिनेसन लेख्न सक्नुहुन्छ, तपाईँ ब्ल्याक स्टोनको डेफिनेसन लेख्न सक्नुहुन्छ, तपाईँ ब्ल्याक ल डिक्सनरीको डेफिनेसन लेख्न सक्नुहुन्छ, अनि सालमन्डको लेखिदिनुहुन्छ भने त्यो पनि भइहाल्छ। जस्तै कि मैले यहाँ सालमन्डको डेफिनेसनलाई अलिक बढी प्रायोरिटी दिएको छु, किनभने तपाईँको यहाँ स्टेटको कुरा गरेको छ, जुन कि अहिलेको सिनारीयोबाट एकदम म्याच हुने खालको छ, जुन कि स्टेटबाट नै एप्लाई गरिएको छ र स्टेटबाट नै बनाइएको छ। अनि कुनै पनि खालको त्यस्तो प्रिन्सिपल छ भने त्यसैलाई हामी ल बुझ्छौँ भनेर सालमन्डले भनेका छन्। र अब त्यसपछि हामी मेजर एन्सर भन्नाले काइन्ड एन्ड क्लासिफिकेसनको कुरा गर्छौँ। जस्तै कि अब जुन काइन्ड भन्नाले तपाईँको जुरिस्टले दिएको छ त्यो त्यस्ताको त्यस्तै हामीलाई लेख्नुपर्छ र जुन त्यस लेखिएको छ त्यस्ताको त्यस्तै हामीलाई बुझ्नुपर्छ। र जुन जेनरल क्लासिफिकेसन हुन्छ त्यो हामीले डिफ्रेन्ट गरेर हामी बुझ्न सक्छौँ। जस्तै कि यहाँ जेनरल क्लासिफिकेसन अफ ल छ, तपाईँको on the basis of right and remedy छ, त्यसपछि तपाईँको इफेक्ट इन सोसाइटी, यो सबै हामी आफैले बेसिस बनाएको छौँ है, होइन? जस्तै कि नेचरको आधारमा, तपाईँको फङ्सनालिटीको आधारमा, तपाईँको ओरिजिनको आधारमा, यो सबै हामीले आफैले बनाएको छौँ। हुनसक्छ कुनै लेक्चररले, कुनै प्रोफेसरले बेग्लै बनाएको होला, तर अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने, नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने जेनरल क्लासिफिकेसन यतिकै नै छ र वर्ल्डमा पनि हेर्नुहुन्छ भने जेनरल क्लासिफिकेसन यतिकै नै छ। र त्यसपछि कुनै कुनै पार्टिकुलर जुरिस्प्रुडेन्सको, कुनै पार्टिकुलर जुरिस्टको हेर्नुहुन्छ भने त्यहाँ अलि भिन्न भिन्न टाइपको काइन्ड्सहरू तपाईँहरूलाई हेर्न पाइन्छ। जस्तै कि मोन्टेस्क्यूको हेर्नुहुन्छ भने डिभाइन ल, फिजिकल ल भनेर त्यहाँ भनेका छन्, जुन कि हामी नोटमा मात्र सालमन्डका लेखेका छौँ। र सालमन्डले 8 प्रकारका काइन्ड्स दिएका छन् लका, भन्नाले 8 प्रकारका ल हुन्छ। बुझ्नु भइरहेछ कि छैन तपाईँहरू? हेलो?
हजुर सर, बुझिरहेको छु।
हजुर सर।
ल, कहाँ गयो? जहाँ बुझ्नु हुँदैन जहाँ सोध्नु होला। र विशालजी तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ भन्नु भएन।
म पर्साबाट हुनुहुन्छ।
ए, पार्सा जिल्लाबाट?
हो।
ए, ल, के पढ्नु भएको छ +2?
ल।
ल नै पढ्नु भएको छ।
लै छ मेरो।
हरिखेतानमा? हरिखेतानमा?
होइन, वीरगञ्ज कलेज।
ए, वीरगञ्ज कलेजमा हो। म कलेजमा तपाईँको गएको थियो, हेर्नुभयो थियो, हुनुहुन्थ्यो कि?
हो।
ए, हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, म त्यसैमा थिएँ।
ए, ल, त्यति दिनदेखि कहाँ हुनुहुन्थ्यो तपाईँ?
अनि त्यो सबैको बारेमा जानिरहेको थियो सरहरू त त्यो सबै पढ्नु भएको छ म, तर त्यो सबै नेपाली मिडियममा पढ्नु भएछ अलि।
भन्नाले के भन्नुभयो तपाईँ, अबदेखि भन्नु त?
त्यो सबैमा पढ्नु भएछ तर नेपाली मिडियममा पढ्नु भएको थियो त्यो सबै। हजुर, जुन स्क्रिनमा देखाउनु भइरहेको छ नि, त्यो सबै म नेपाली मिडियममा पढेको छु अलि।
ए ल, एकदम ठिक छ। तपाईँ बुझ्नको बुझिसक्नु भएको छ, अब मात्र याद गर्नु छ। अब याद गर्नको लागि तपाईँ मिनिङ पनि यो सबैको बुझिराख्नु नैको त्यो होला के, तपाईँ बुझिराख्नु भएको होला यो सबै मिनिङहरू। अनि त्यो के भन्छ, मिनिङहरू जब बुझिराख्नु भएको छ भने तपाईँलाई याद गर्न अलिक बढी अप्ठ्यारो पर्दैन, हेरेर बुझिहाल्नुहुन्छ है। र याद गर्दै गर्नु होला बिस्तारै। जस्तै कि अब यहाँ सालमन्डका जुन इम्परेटिभ ल छ, साइन्टिफिक एन्ड फिजिकल ल छ, यो याद नै गर्नुपर्छ, यो बुझेर हुँदैन कि याद गर्नुपर्छ है। र अब हामी इम्परेटिभ ल हेर्छौँ भने सालमन्डको काइन्ड्स एन्ड अफ लमा हेर्छौँ भने तपाईँको सालमन्ड जुरिस्टले दिएका 8वटा छ, जुन कि यसबाट कुनै पनि हामीलाई घटाउन मिल्दैन र कुनै पनि यसमा बढाउन हामीलाई मिल्दैन, हामीलाई जस्ताको त्यस्तै लेख्नुपर्छ है। जस्तै कि इम्परेटिभ ल हेर्नुहुन्छ भने इम्परेटिभ ललाई कसरी डिफाइन गरेको छ भने कुनै पनि कानुन यदि सोभरेन अथोरिटीले बनाएको छ भने त्यसलाई हामी इम्परेटिभ ल भन्छौँ है। जस्तै कि Constitution of Nepal, National Civil Code तपाईँको 2074 वा नेसनल क्रिमिनल कोड 2074, यो सबै तपाईँको इम्परेटिभ ल भनेर बुझ्न सक्नुहुन्छ है। त्यसपछि साइन्टिफिक एन्ड फिजिकल ल हुन्छ। र आवाज सुनिएको छ राम्ररी? हेलो?
हजुर सर, सुनिएको छ।
ल, अब साइन्टिफिक एन्ड फिजिकल लको कुरा आउँछ भने साइन्टिफिक एन्ड फिजिकल लमा तपाईँको जुन मान्छे रेगुलेट भइराखेको हुन्छ त्यो लको कुरा गरेको छैन कि तपाईँको साइन्टिफिक लको कुरा गरेको छ। भन्नाले जस्तै कि ल अफ ग्राभिटेसनको, तपाईँको law of gravity, heat and लाइटको कुरा, जस्तै कि अब हिटमा जुन फर्मुला युज हुन्छ त्यो नै युज हुन्छ, जुन कि चारैतिर सेम हुन्छ। लाइट जति स्पिडमा गएको हुन्छ, जति पर सेकेन्डमा, जति मिली पर सेकेन्डमा गएको हुन्छ त्यो नै युज हुन्छ भन्नाले त्यो युनिभर्सल ट्रुथको कुरा हुन्छ है। त्यही भएर यहाँ भनेको छ the law that based on universal truth and uniform everywhere in nature is called scientific and physical law भन्नाले तपाईँको जुन साइन्टिफिक प्रुभन छ तपाईँको त्यो कानुन चारैतिर जुन मेटेरियलमा त्यो बढी गरेर युज हुने हो वा तपाईँको ल अफ नेचर भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ, जुन चारैतिर युनिफर्म छ, युनिभर्सल ट्रुथ छ भने त्यो सबै तपाईँको साइन्टिफिक एन्ड फिजिकल ल अन्तर्गत आउँछ। त्यसपछि अर्को काइन्ड के भनेको छ भने सालमनबाट कि कस्टमरी ल। कस्टमरी ल तपाईँको प्रथा परम्परालाई यहाँ बढी हुन्छ नि इन्डिकेट गर्न खोजिएको छ भने कुनै पनि प्रकारको यदि प्रथा परम्परा छ अनि त्यसले लको एउटा रूप लिइसकेछ जुन कि सबै मान्छेलाई मान्नु नै पर्छ, अनि त्यो नमानिसकेपछि अलिकति नराम्रो हुन जान्छ, इमोरल हुन जान्छ, इलिगल हुन जान्छ भनेर त्यसलाई इन्डिकेट गर्छ। जस कारणले गर्दा यहाँ हुन्छ नि कस्टमरी ल एउटा आफैमा एउटा ल हो भनेर भन्छ है। जस्तै कि यसको इक्जाम्पलमा हेर्न सक्नुहुन्छ भने तपाईँको छोराले बाउबाट पाउँछ, जस्तै कि प्यारेन्टल प्रोपर्टीमाथि अधिकार हुन्छ नि छोराको, भने त्यो पनि प्रथा परम्पराबाट नै आएको छ, चलिआएको छ। जस्तै कि अब श्रीमतीको बिहे हुन्छ भने श्रीमानको घरमा जान्छ, त्यो पनि प्रथा परम्पराबाट नै चलिआएको हो। त्यो सबै तपाईँको कुन ल भयो भने कस्टमरी ल भयो है। त्यसपछि आउँछ इन्टरनेसनल ल। र इन्टरनेसनल ल भन्नाले कुनै पनि दुई देश बीच कुनै पनि कानुनमा सम्झौता भइरहेको छ वा दुई बीच वा दुई देशभन्दा बढीको बीच यदि कुनै पनि ट्रिटी भइरहेको छ वा कुनै पनि एक्ट लागू भइरहेको छ जुन कि सबैको लागि समान रूपमा लागू हुनुपर्छ, त्यसको सिटिजनलाई त्यतिकै नै प्रभावकारी हुन्छ भने त्यो सबै तपाईँको इन्टरनेसनल ल भयो, ठिक छ। जस्तै कि यो आइसिसिपिआर, सिएटी, तपाईँको युडिएचआर, यो सबै तपाईँको इन्टरनेसनल कन्भेन्सनहरू हो भन्नाले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हो, ठिक छ। अनि यो सबै किन बनेको छ भने आफ्नो देशको ह्युमन कन्डक्टको लागि रेगुलेट गर्नको लागि, आफ्नो देशमा जो मान्छे बसोबास गरिरहेको छ भने तिनीहरूलाई कसरी नियमन गर्ने, शान्ति कसरी काम गर्ने, पिस कसरी मेन्टेन गर्ने, स्टेबिलिटी कसरी ल्याउने, त्यो सबै गर्नको लागि इन्टरनेसनल ल बनाइएको छ।
जस्तै कि यही सबै गर्नको लागि ल बनाइएको छ, जुन कि हाम्रो संसदमा पनि बन्छ। तर त्यो कानुन यदि संसदमा बनेको छ भने त्यो नेसनल ल भइहाल्यो। तर देशभन्दा बाहिर बनेको छ, जुन कि हाम्रै लागि बनेको छ भने त्यो तपाईँको इन्टरनेसनल ल अन्तर्गत भइहाल्यो, ठिक छ। अनि इन्टरनेसनल लको पार्ट हेर्नुहुन्छ भने दुईटा हुन्छ, एउटा पब्लिक इन्टरनेसनल ल र एउटा private international law। Private international law हाम्रो नेसनल ल जस्तै काम गर्छ। जस्तै कि हामीले हुन्छ नि, जस्तै कि कसले कति अधिकार पाउने हो, तपाईँको प्यारेन्टल प्रोपर्टीमाथि कति अधिकार हुने हो, अधिकारको तपाईँको अधिकारको व्यवस्था, कर्तव्यको व्यवस्था, तपाईँ कुनै पनि मान्छेलाई मार्नु भइरहेको छ भने कतिको सजाय हुने हो, यो सबै यदि रेगुलेट गर्नको लागि इन्टरनेसनल ल कुनै छ भने त्यो सबै प्राइभेट ल अन्तर्गत पर्छ। र नेपाल र इन्डिया र वा नेपाल र चाइना यो दुइटै बिच कस्तो सम्झौता हुनुपर्छ, दुइटै बिच कसरी नियमन हुनुपर्छ, कसरी रेगुलेसन भएको छ कुनै पनि कार्य भने त्यो सबै तपाईँको पब्लिक इन्टरनेसनल ल अन्तर्गत पर्छ। अनि अहिले तपाईँको हेर्नुहुन्छ भने पब्लिक इन्टरनेसनल ललाई हामीलाई बढी ध्यान दिनुपर्ने छैन कि मात्र इन्टरनेसनल ललाई ध्यान दिनुपर्ने छ। र इन्टरनेसनल ल भन्नाले यति मात्र बुझ्नु कि तपाईँको देशभन्दा बाहिर बनेको, जसमा कि दुई वा दुईभन्दा बढी देशहरू मिलेको छ। अनि किन मिलेको छ भने आफ्नो देशको जनताको लागि, हक हितको लागि, भलाइ गर्नको लागि, पिस मेन्टेन गर्नको लागि त्यो कानुन बनाएको छ भने त्यो इन्टरनेसनल ल भयो, ठिक छ। जस्तै कि अब कन्भेन्सनल ल, अब कन्भेन्सनल ल तपाईँको दुईटा भन्नाले दुईटा तरिकाबाट हेर्न सक्नुहुन्छ। एउटा एग्रिमेन्टबाट बनेको ललाई पनि कन्भेन्सनल ल भनिन्छ र त्यसपछि तपाईँको दुईटा देश वा ती दुईवटा भन्दा बढी देशबिच भएको कुनै पनि यदि ट्रिटी छ भने त्यसलाई पनि हामी कन्भेन्सनल ल भन्छौँ। जस्तै कि दुईटा इन्स्टिट्युसन पनि मिल्न सक्छ, दुईटा देश पनि मिल्न सक्छ, यो माइन्डमा राख्नु होला है। जस्तै कि तपाईँको नेपालको खेलाडीको जुन एसोसिएसन छ, जस्तै कि तपाईँको क्रिकेटको एसोसिएसन छ क्यान भने, त्यस्तै नै तपाईँको त्यो के भन्छ बिसिसिआईको, इन्डियाको क्रिकेटको के भन्छ एसोसिएसन तपाईँको बिसिसिआई छ, त्यस्तै नै इन्टरनेसनल हेर्नुहुन्छ भने आइसिसी छ भने यो सबै इन्स्टिट्युसन बिच कुनै पनि एग्रिमेन्ट भइरहेको छ र त्यो कानुन प्लेयरहरूमाथि लागू हुनुपर्छ वा खेलहरूमा लागू हुनुपर्छ भने त्यो सबै तपाईँको कन्भेन्सनल ल भयो एउटा इन्स्टिट्युसनको आधारमा हेऱ्यौँ भने। अनि त्यही यदि नेपाल देशको आधारमा हेर्छौँ भने नेपाल देश, इन्डिया भयो, तपाईँको चाइना, पाकिस्तान भयो, यो सबै देश मिलेर कुनै पनि कन्भेन्सन गर्दैछ भन्नाले एग्रिमेन्ट गर्दैछ भने यिनीहरू पनि सबैजना मिलेर जुन बनाएको हुन्छ कानुन भने त्यो सबै पनि तपाईँको कन्भेन्सनल अन्तर्गत नै पर्छ। भन्नाले तपाईँको कन्भेन्सनल अन्तर्गत यति बुझ्नु कि तपाईँको दुईटा कन्ट्री वा दुईभन्दा बढी तपाईँको कुनै पनि इन्स्टिट्युसन एउटा पार्टिकुलर पर्पजको लागि कुनै पनि एग्रिमेन्ट गर्दैछ भने, कन्भेन्सन गर्दैछ भने त्यो कन्भेन्सनल ल हो है। जस्तै कि इक्जाम्पलमा हेर्न सक्नुहुन्छ rule of FIFA, rule of ICC वा नर्मल कुनै पनि ट्रिटीलाई लिन सक्नुहुन्छ। बुझ्नुभयो? कन्भेन्सनल ल र इन्टरनेसनल लमा अलिकति भिन्नता छ। बुझ्नुभयो तपाईँहरू कि कन्फ्युज हुनुहुन्छ?
बुझ्न चाहिँ त सर बुझेँ, तर यो सब इक्जाममा आउँछ?
इक्जाममा आउँछ भने लेख्नै पर्छ। र त्यसपछि अब्जेक्टिभमा पनि यसलाई सोधिदिने गर्छ, जस्तै कि rule of FIFA is conventional law, international law, customary law, scientific law, के गर्नुहुन्छ भन्नु त?
कन्भेन्सनल लमा लगाउने ट्रिक।
एकदम राइट भन्नुभयो। तर त्यही नपढेको भए त कन्फ्युज भइहाल्नुहुन्छ नि। Rule of FIFA, A rule of FIFA त अब इन्टरनेसनलमा युज हुन्छ भने त्यसमा इन्टरनेसनल लमा लगाइदिनुहुन्छ। त्यही भएर क्ल्यारिटी चाहिन्छ, क्ल्यारिफिकेसन चाहिन्छ भने त्यो हुन्छ नि, म्याटर गर्छ है। अब त्यसपछि नेचुरल लको कुरा गर्नुहुन्छ भने नेचुरल ल भन्नाले नेचुरल स्कुल अफ ल तपाईँहरू पढ्नु भएको होला वा हाम्रो क्लासमा पढाइ भइसकेको छ नेचुरल स्कुल अफ ल। त्यसले के भन्छ कि कुनै पनि नेचरबाट बनेको जुन ल छ भने जुन तपाईँको नेचरमा बेस हुन्छ, आफ्नो यदि मान्छेको ल हो भने त्यहाँ मान्छेको लजिकमा रिजनमा बेस हुन्छ भने त्यो सबै तपाईँको नेचुरल ल हो, जुन कि तपाईँको इम्युटेबल एटर्नल हुन्छ, जसलाई कि हामी डिभाइन ल पनि भन्छौँ। भन्नाले रिलिजियस टेक्स्टमा पनि यदि कुनै पनि कानुन भनेको छ, टेक्स्ट भनेको छ भने त्यो सबै तपाईँको नेचुरल ल हो भनेर भन्न सक्नुहुन्छ। जस्तै कि वेदमाको कुरा, उपनिषदमा कुरा, त्यो त पछि आएर चेन्ज गर्न सकिँदैन नि, त्यो कानुन सरह नै लागु हुन्छ, त्यसमा कुनै पनि व्यक्तिले चेन्ज गर्न सक्दैन। अनि त्यो सबै तपाईँको नेचुरल ल अन्तर्गत नै आउँछ। र मोरालिटीको कुरा गर्नुहुन्छ, रिजनको कुरा गर्नुहुन्छ भन्नाले आफ्नो नैतिकताको कुरा गर्नुहुन्छ भने सबैलाई थाहा छ कि सानो व्यक्तिले ठुलो व्यक्तिलाई यदि आदर गरिरहेको छ भने त्यो मोरालिटीको कुरा हो, तर त्यही डिसरेस्पेक्ट गर्दैछ भने त्यो इमोरल कुरा हो।
भने यो तपाईँको कमन सेन्सले भन्ने जुन कुरा छ, यसकै आधारमा जुन कानुनहरू निर्मित भएको हुन्छ भने त्यो सबै तपाईँको नेचुरल ल हो भनेर बुझ्न सक्नुहुन्छ है। र त्यसपछि प्र्याक्टिकल एन्ड टेक्निकल लको कुरा गर्नुहुन्छ भने अस्ति मैले प्र्याक्टिकल एन्ड टेक्निकल लको बारेमा अर्कै सेन्समा भनेको थिएँ र आजको तपाईँको बेग्लै सेन्स है। अस्तिको मैले प्र्याक्टिकल एन्ड टेक्निकल ल तपाईँको प्र्याक्टिकल सेन्समा मैले भनेको थिएँ, सोसल साइन्सको सेन्समा, ठिक छ। अब जो जो क्लासमा जोइन हुनुभएको थियो उहाँहरू सुन्नुभएको होला। मैले प्र्याक्टिकल एन्ड टेक्निकल ललाई तपाईँको सिभिल ल र प्रोसिड्युरल ललाई दाजेर मैले एक्सप्लेन गरेको थिएँ, जुन कि तपाईँको सोसल साइन्सको पर्सपेक्टिभबाट थियो अनि त्यो एकदम राइट छ। भन्नाले तपाईँको प्रोसिड्युरल ल छ भने त्यो टेक्निकल पार्टको कुरा हो र जुन सब्सट्यान्टिभ ल छ भने त्यो तपाईँको प्र्याक्टिकल पार्टको कुरा हो। अनि भन्नाले अब यसरी हेर्नुहुन्छ भने साइन्टिफिक एङ्गलबाट हेर्नुहुन्छ भने तपाईँको जुन साइन्टिफिक प्रुभन खालको एङ्गलबाट हेर्नुहुन्छ भने यहाँ टेक्निकल एन्ड प्र्याक्टिकल ल तपाईँको बेग्लै हुन्छ। र यहाँ टेक्निकल एन्ड प्र्याक्टिकल ल भन्नु वा टेक्निकल प्र्याक्टिकल ल र टेक्निकल ल भन्नु, यो लले के भन्छ कि तपाईँको कुनै पनि प्रकारको फर्मुला छ, कुनै पनि प्रकारको रुल्स एन्ड रेगुलेसन छ जुन कि फलो गर्नुपर्छ कुनै पनि परिणाम प्राप्त गर्नको लागि भने त्यसलाई नै हामी प्र्याक्टिकल एन्ड टेक्निकल ल भन्छौँ। जस्तै कि तपाईँको बुझ्नु कि इन्जिनियरिङको रुल, जस्तै कि अब ट्र्याक्टर चलाउनु छ वा बाइक चलाउनु छ भने त्यहाँ इन्जिनले काम गर्नु पर्यो है। अनि इन्जिनले पनि आफ्नो फङ्सनमा काम गर्छ, डिजल जान्छ तपाईँको पेट्रोल जान्छ भने त्यहाँ आफ्नो इन्जिन मोबिलको साथमा त्यो हुन्छ नि आफ्नो रुल्स रेगुलेसन, त्यसको पनि जुन इन्जिनको रुल्स रेगुलेसन हुन्छ भन्नाले त्यो यति बुझ्नु कि त्यहाँ स्ट्रक्चर हुन्छ जुन फर्मुला हुन्छ भने त्यसको आधारमा कुनै पनि यदि काम भइरहेको छ भने त्यो तपाईँको टेक्निकल एन्ड प्र्याक्टिकल लको कुरा हो भनेर तपाईँ सिम्पली बुझ्नु, ठिक छ। जस्तै कि इक्जाम्पलमा यहाँ हेर्नुहुन्छ भने तपाईँको rule of photography or music भन्नाले फोटो कसरी तान्न सकिन्छ त, त्यो पनि एउटा रुल नै हो। तपाईँको भन्नाले तपाईँको त्यसपछि तपाईँको म्युजिक जुन साउन्ड आउँछ भने त्यो साउन्ड कस्तो खालको हुनुपर्छ, जस्तै कि अब मेलोडी साउन्ड छ कि अलिकति पप सङ छ कि कस्तो टाइपको छ भने त्यो पनि एउटा प्रकारको त्यो म्युजिकको वर्ल्डमा तपाईँको त्यो पनि एउटा रुल नै हुन्छ। जस्तै कि अब सिमेन्ट कसरी बन्छ, सिमेन्ट बनाउनुको लागि पनि त केही फर्मुला हुन्छ। जस्तै कि कुनै व्यक्तिले पनि त सबै मेटेरियल छ भने पनि त बनाउन सक्दैन, त्यसको कति मेजरिङ गर्नुपर्छ, कति एमएल के हाल्नुपर्छ, कति केमिकल हाल्नुपर्छ भने त्यो सबै एउटा प्रोसिड्युर हुन्छ, सबै एउटा म्यानुअल हुन्छ क्या। अनि त्यो सबै म्यानुअललाई नै यहाँ टेक्निकल र प्र्याक्टिकल ल भनेर इन्डिकेट गरेको छ सालमन्डको क्लासिफिकेसनमा, बुझ्नुभयो? जस्तै कि यसलाई सिम्पल रूपमा हेर्नुहुन्छ भने म्यानुअल भन्न सक्नुहुन्छ तपाईँहरू है। टेक्निकल एन्ड प्र्याक्टिकल लको बारेमा बुझ्नुभयो कि केही कन्फ्युजन छ? हेलो,
बुझ्न चाहिँ त सर बुझेँ, तर यो सब बढी गरेर अब्जेक्टिभ क्वेसनमा टच हुन्छ होइन?
अब्जेक्टिभ क्वेसनमा टच हुन्छ र त्यसपछि सब्जेक्टिभमा सोधिदिन्छ भने हामीलाई यो सबै कुरा लेख्नुपर्छ। र अब हाम्रो मिटिङ 40 मिनटमा सक्छ, एउटा क्लासको 40 मिनटमा सक्छ है। अब जुन बेला यो सक्छ भने फेरि रिजोइन हुनु होला त्यही लिङ्कमा वा त्यही पासवर्डमा है।
हजुर।
र अब सिभिल लको कुरा गर्छौँ भने सिभिल ल सिम्पल रूपमा तपाईँहरू सबै बुझ्नु भएको छ। सिभिल ल भन्नाले जुन प्राइभेट ल हुन्छ, व्यक्तिलाई रेगुलेट गरेको हुन्छ, जुन रिलेटेड हुन्छ, जुन हामी सधैँ जीवनमा युज गरिराखेको छौँ भने त्यो नै सिभिल ल हो। जस्तै कि law of property, law of partition, त्यो कुनै न कुनै एङ्गलबाट मान्छेलाई त्यो फेस गर्नु नै पर्छ त्यस्तो लको। जस्तै कि तपाईँको एडप्सनको कुरा।